लौ मेरो माइली साली पवित्रा युकेबाट आज मेरो घरमा आउनुभयो, साथमा भाइ पनि आउनुभएछ। धेरै धेरै खुसी लाग्यो, धेरै सालमा भेट भइयो।
लले त तलको सारा खिचेर माथिलाई। त्यो कान्छीको ग्रेजुएसनसम्म त अलिक पातलो रहेछ, म त के अलिक मोटाएको
त्यो पोहोर त्यो पित्तको अपरेसन गर्दाखेरि हौ मोटा।
खोराक लगाएँ। माथि सानो दाइ त्यसो भन्नुहुन्छ नि, बिमार हुँदासम्म त पातलो थियो बहिनी, अहिले
को साथी?
रामको सानो दाइ चाहिँ हाम्रो कान्छीसित बस त्यो
ए अँ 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 अँ, ए ठिकै रहेछ।
मोटाएर भुँडी त यत्रो भयो, निस्किनु त यत्रो मोटाउनु भएको,
फ्यामिलीहरू, म आज साडु दाईकोमा आएछु, दिदी साडु दाईको घरमा
अनि हामीले त जानिन्न कि त्यति
अलि ठुलो सर भयो।
है। हामी आज सट्ट दाईको घरमा बसेर चियापानी गरियो।
भरे पनि पातलै रहेछ।
होइन।
चट्ट यो भर्याङको मुनि सानो कोठा पनि, अनि यहाँबाट हामी माथि जाँदैछौँ। यहाँ टोयलेट छ बाहिर सफा।
माथि भरान्डा फुल त
3 महिना भयो।
म चाहिँ नि क्यामेराम्यान भएर अलिकति सेल्फी गरेछु। दाईको घरमा आएर चियापानी खाइयो।
केटाकेटी हुनुभयो
अनि ल दिदी भन्नुहोस् के भन्ने।
लौ आज मेरो माइली साली र मेरो माइला साडु भाइ
भन्दा हुन्छ क्या चट्टमा।
ए माथि बरान्डामा यो फर्स्ट फ्लोर हो। यहाँ चट्ट, तर यहाँ जाडोको फुल मासिसकेछ,
पानी त शुद्ध हुन्छ त मेरो गङ्गामा त।
यो अब मऱ्यो कि अब फुलै आएको उब्जाउने हो कि त्यो भएर नहालेको।
यो सिद्धिसक्यो, यसको अब टाइम भयो।
यो त हालिरहन्छु यिनीहरूमा।
ल हेर्नुहोस् यहाँबाट
यो त यहाँ नि कस्तो राम्रो रहेछ, मेरो घरमा पनि छ कि हो।
मैले यो बन्दीपुर ल्याएको, प्रदीपले घुम्न लगेको क्या बन्दीपुर पार्टीको लागि फोटोले होलै राख्ने भयो भन्ने कि यहीँपट्टि।
हाम्रो जग्गा नै देखिएछ। ए ल
यो चाहिँ दुईवटा कोठाको एउटै सोफाको यो।
त्यो यसो पार्टी सार्टी हुँदाखेरि के चाहिने क्या आफूलाई घरमा, त्यो भएर
हो नि त, अब अहिले त बाहिर गर्नु पाइएन।
त्यो भएर
बेलुका चट्ट आर्मी हो ड्रेस भाइको एउटा ठुलो हल, अनि यो एउटा अर्को बेडरुम, यो अर्को बेडरुम,
दुईवटा कोठा।
अनि यो अगाडिको बरान्डा। बिहानमा कफी पिउन एकदम मजा आउँछ यहाँ। यहाँबाट चट्ट के अरे हाम्रो घरको भ्यू विथ यो हाम्रो हाइवे, पोखरा काठमाडौँ हाइवे यो बन्दैछ। अहिले त हामीले खुब यो धुलो खाइएछ।
अगाडि चाहिने क्या अगाडि।
यो एकदम पछि यो हाइवे मोटरवे भयो भने, पुरा बन्यो भने चाहिँ नि यहाँबाट भ्यू हेर्न खुब आनन्द हुन्छ। अनि आज पनि त्यति राम्रो उब्रिएको छैन। यहाँबाट हाम्रो पोखराको माउन्ट एभरेस्टहरू, हिमालय रेन्जहरू खुब राम्रो देखिन्छ।
माथि आउँदा
हल्का त देखिएछ। हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ। अहिलेको फर्स्ट फ्लोर हेरिसक्यौँ। वासिङ मेसिन
पनि अलि घाम पाउनु भयो।
अनि बाहिर पनि कति राम्रो सिन।
घुमाइदिने, अब घुमाइदिने। अस्ति बाटोमा यता गरेको, अब यता घुमाउनु यो।
अनि यो
यहाँ हेर्नु यो कुखुरा कति ठुल्ठुलो। यो खिच्नु त खालि।
अब दाईको, हाम्रो दाईको छानामाथि कुखुरा पाल्ने कति सफा गरेर कति ठुल्ठुलो हो भाले नि।
गिरेर आउँछ होला है झन्।
ल हेर्नुहोस् है साथीहरू, यहाँ भाले एकदम ठुलो।
अब यस्तो घुमाउने हो क्या यसलाई भरे
छुट्टै छुट्टै गरेको भयो होइन, खिरानमा पनि यहीँ बिहानबाट।
पोहोर त यहाँ टन्नै भएको थियो।
यो त यस्तो हो नि त, अलग अलग लगाइदियो भने यहाँ त हुन्छ क्या, यहाँ त गर्मी छ, त्यो हाम्रो जस्तो हुँदैन यहाँ। ल यो भन्नाले अब टप फ्लोर भन्दा नि भयो।
तोरो
यहाँ कस्तो ओपन राख्नुभएको, कति मजाले जाडोमा घाम ताप्ने।
अस्ति बेचियो त्यत्रो 22-23 मुरी धान बेचियो यता सार्दाखेरि।
यो चाहिँ नि हाम्रो भकारी भन्नाले अन्न पानी राख्ने स्टोर यहाँ चट्टा।
भकारी।
ल हेर्नुहोस्, अब मान्छेलाई यो सबै चाहिन्छ।
यो पुरानो धान हो अझै छ, यो पुरानो धान हो, त्यो नयाँ आएको अझ यहाँ लिएर नि आउँछ क्या, आफूलाई खानालाई पुग्छ।
यो धानको भकारी साथीहरू, यो आजकल यो देख्न निकै गाह्रो गाह्रो हुन्छ। यो दाइले पुरानो भन्नुभएको छ, पुरानो आधा भएछ, यो नयाँ चाहिँ नै छ अझै। यो धानको भकारी हेर्नुहोस् है साथीहरू, हाम्रो पहिला पहिला हाम्रो गाउँघरमा पनि हुन्थ्यो यस्तो।
यत्रो नत्र राख्ने कोठा त चाहिनै चाहिने।
परपाहुना धेरै आयो भने सुत्न नि पाइयो, नत्र भने यो एकदमै सिरे कम्बल सबै छापचुप लुकाएर राख्न नि पर्यो। सुटकेसहरू नि चाहियो कतै जाँदाखेरि, अब ताउलोहरू चाहियो सबै ग्यासको। अनि हेर्न साथीहरू, मकैको सुली हाल्नु पर्ने, यहाँ चाहिँ नि दाइले चट्ट मिलाएर राख्नु भएको छ। यहाँ चाहिँ नि यो दाना होला जस्तो लागेको छ मलाई। र दाइले घरमा बिहान बेलुका पूजा पाठको लागि मन्दिर बनाउनु भएको छ, कस्तो राम्रो चोको होइन।
सानो माथि जाने मन्दिर यहाँ जाने।
यहाँबाट मान्छेहरूले नि नुहाउने यताउता बिहान बसेर धुपबत्ती गर्नु आनन्द आउँछ यसमा।
जय हो। पूजाहरू
हो
जाऊ जाऊ अहिले माथि जाऊ, हेर के भयो त नि,
ठिकै छ भने।
हाम्रो केही नै हुन्न।
ए
केही हुन्न।
अहिले यो सिस्टम राम्रो के है, यो छुट्टै अलग्गै डिस्टर्बै नहुने।
पञ्चमी गणेशी हुँदैछ दाइले, कति राम्रो।
यो सेफ छ क्या, कोही पनि जान्न, आफू मात्रै हो पूजा गर्न जाने त्यहाँबाट।
आनन्द
म घर भएर सक्दिनँ।
भयो।
रोडबाट लिँदैछु। यतातिर हाम्रो छिमेक, मेरो घर जग्गा, बाबाहरूको, यहाँ सबै हाम्रो साडु दाईहरूको, यो चारै भाइको घर छ यहाँ।
देखिन्छ को ढिलो जान्छ तलसम्म देखिन्छ।
अनि यहाँबाट चट्ट छाना जस्तो बनाएर उहाँले हेर्नु न, यहाँ गमला यति ठुल्ठुलो बुढोले ठिक गर्नुभएको छ, सबै कुरा छानामाथि। उयो कौसीबारी, काठमाडौँतिर कौसीबारी देखाए जस्तो दाइले गर्नुहुन्छ।
यता आउनुहोस् न यता।
अब यहाँ त अब तातो छ, सबै कुरा हुन्छ। यहाँ खुर्सानी छ, फुलहरू छ, सबै कुरा छ यहाँ। अनि यहाँ चट्ट यो छानामाथि पनि कति राम्रो, यहाँबाट आनन्द एउटा कफी लिएर बस्यो भने एकदम राम्रो भ्यू आउँछ साथीहरू। यहाँ हाम्रो बाटोको। अनि उहाँले चाहिँ कस्तो राम्रो गणेश विष्णु भगवान्को गणेशजी,
यस्तो बनाउनु दामी काठमाडौँमा एउटा
हाम्रो भूपू सैनिकको खानेपानी ट्याङ्की, हामीहरूले बिहान बिहान पानी पिउने यही हो। के अरे त्यो पहिला तल ट्याङ्की थियो, अहिले धुम बनेर एकदम राम्रो बनाएको छन्। यो चाहिँ नि मेरो घर हो, यो मेरो घर हो। यहाँबाट दाइ, साडु दाइ, हामी भाइ सबै सँगै छौँ। एकदम रमाइलो हुन्छ। नेपाल आएपछि विदेश जानु मन लाग्दैन, तर चरणको लागि हामी हिँड्नै पर्ने हुन्छ। यो मेरो कान्छा सालाको घर, यो कान्छा ससुराको पुरानो घर, यो मेरो साला गिरीको घर। यहाँबाट हामीहरू वारिपारि पहिला त गाडी नहिँड्दा यताबाट उता बोलाएको सुनिन्थ्यो। अहिले त अब गाडी हिँड्ने भएर केही नै सुनिन्न। अनि यो मेरो बाजेको नामबाट पूर्ण मार्ग भनेर राख्नुभएछ बाटो। यो पूर्ण मार्ग एकदमै याद आउँछ। बाजेहरूको आशिषले यहाँ सबैलाई राम्रो हुने, उहाँहरू एकदम स्वस्थ दिलको हुनुहुन्थ्यो।
आज फेरि मेरो बेड यता सर्दैछ साथीहरू। यो कोठा शीतलो भएको कारणले उता त एक कम पऱ्यो घाम बेलुकैसम्म लाग्ने, यता चाहिँ शीतलो छ। यो माथि तल फेरि कोठाहरू छ, उताबाट यता ल्याउँदै हुनुहुन्छ।
देश भन्छ साथीहरू, हाम्रो देश। अब यो सबै बिहानमा पानी भर्न सुरु भइरहेछ होइन।
हजुर, यता तिनवटा सेप छन्।
यो खरै नगर्दै।
यता चाहिँ मेरो घरमा यो पिङ्क कलरबाट यो के कान्छा भाइले सुगर कलर लाउँदैछन्। अहिले सिङ्गलमा यतिको देखिएछ, अलि डबल कोट हान्दा अलिक गाढा देखिन्छ कि। पहिला यस्तो पिङ्क कलरको थियो, अहिले यो चेन्ज गरेको। यसो हेर त, हाई गर, एउटा हात हल्लाउ।
छोडिदिने।
हाँ
पर्दैन।
पाउँदैन। घरको हालत यस्तो छ, पेन्टिङ गर्ने भनेर यो माथि सेतो त लगाइसक्यो। अब यो पिङ्कबाट सुगर कलर लाउँदैछन् मान्छेले।
बुढे उता हेर्नु न,
उता दाइ प्रवचन। ओहो, ए धोतीहरू प्रवचन हो त।
यो त इन्डियादेखिबाटै आए जस्तो छ।
के
के ल्यायो के ल्यायो भाइ?
ऊ त झन् घोडा ल्याएर आउनु, घोडाको चित्र उता त।
अब जाने बेलामा यसो
त्यो छत लाग्यो।
ढुङ्गाहरू रोजे चपालेको।
बत्ती।
ओम मङ्गल भगवान
बत्ती अलिक चर्को बाल त
बसेर गर्ने। ओम मङ्गल भगवान विष्णु मङ्गल गुरु मङ्गल पुण्य मङ्गल तनहरि सर्वमङ्गल मङ्गल सिद्धि साधिके। ल आँटा ताकेको पुगोस्, शुभ यात्रा राम्रो होस्। शिव पार्वतीले रक्षा गरून्। ल निरोगी हुने। अब
धेरै टेन्सन नलिइकन आफ्नो शरीर पनि ख्याल
काम मङ्गल भगवान विष्णु मङ्गल गरुड ध्वज मङ्गल पुण्डरीकाक्ष मङ्गल तन हरे सर्वमङ्गल मङ्गल सर्वसिद्धि साधिके परमेश्वर। ल भाग्यमानी भयो।
साइड परेर
साहित्य पर्व दाहिने चन्द्रमा हो, शिवजी भगवान्ले रक्षा गरून् परमेश्वर। अर्पण गर्नु देवी भगवान। ल
लगाइदिनु
ए भाइ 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 लक्ष्मी
अलि
कुलदेवताले रक्षा गर परमेश्वर। यहाँका छिमेकमा यहाँ उहाँहरू भएर सीता शिकारी यहाँका वासीका नागरिक देवी देवताहरूले सबैले रक्षा गरेर एकदम साइड परेर राम्रो होस्, एकदम प्रकारको पऱ्यो। कहिले पनि सानो मन गरेर हिँड्न नहोस्, हामीले एकदम धेरै राम्रोसित कुलदेवताले रक्षा गरून्, जाति ढोका खुला होस् परमेश्वर, एकदम शान्ति गरेर हिँड्न दियोस्।
राति पुछेर कता लिएर फेरि
अलि उता उभियो बहिनी, तिमी पनि उहाँ उभियो न,
कहिले पनि दुःखको दिन नआसेर परमेश्वर एकदम चाहिँ भगवान्ले
म
बहिनी पनि तिमी पनि।
रक्षा गरेर एकदम राम्रो सहायता होस्। विष्णु भगवान्ले रक्षा गरेर हाम्रो घरको कुलदेवताहरूले सधैँ रक्षा गरून्, एकदम दाहिने चन्द्रमा परोस् परमेश्वर।
हो त्यतै बस्नु चाहिँ।
पानी आउन सकेको छैन, यस्तो पहेँलो लाएर धमिलो वेदर भइरहेछ। बाटोमा धुलो खाँदै बस्दै यसरी के त्यो भाइ हो कि मेरो यो शिलाजित ल्याइदिनु भएको मोटरसाइकलमा घरमा।
क्यामेरा नै अन भएको रहन्छ। यो फेरि उतापट्टिको साइडमा फेरि बाटो पिच हुँदैछ, यता यो समाउँदैछ यो बुलडोजरले। ल हेर्नु साथीहरू, नेपालमा मेरो घरको अगाडि विकास पनि हुँदैछ, विनाश पनि हुँदैछ। घरको पिँढी पिँढीमा पुरा